विगत 3-4 वर्ष हुन लाग्यो मेरो आमा चाहिँ त्यो पीडामा हुनुहुन्छ। अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँको बुवा पनि त्यो पीडामा हुनुहुन्छ। अनि मैले त्योलाई नजिकबाट देख्ने भोग्ने अवसर पाएँ। उहाँहरूले म जे छु त्योभन्दा फरक गरेँ भने अभिनय हो नि त होइन। म यत्रो वर्ष 30 वर्षसम्म एउटै मान्छेहरूलाई कसरी हजुर नमस्कार गरेर फिल्म चलाएँ होला क्या मैले। तर एउटा कुरा चाहिँ के हो भने माउसी गुरुङको जीवनमा थुप्रो उतार चढाव आए पनि म जस्तो व्यक्त गर्दैन क्या, लुकाएर राख्छ र त्यसलाई सल्भ भित्रै गर्न सक्ने खुबी भएको मान्छे हो।
ए
आँसु झरेर मात्र रुनु चाहिँ होइन कि फेरि मेरो मान्यतामा चाहिँ त्यो अनुहारको भाव पनि आउनु पऱ्यो। सबैभन्दा ठुलो कुरा के हो भने हामीले गर्न नसकेको कुरा हामीले हाम्रो चलचित्रको आइडेन्टिफाई गर्नै सकेनौँ कि। मैले गुरुङ फिल्म बनाएको छु कि नेपाली फिल्मलाई गुरुङ फिल्म भनिरहेको छु भन्ने कुरा नै भएन। स्क्रिप्ट राइटर, डाइरेक्टर हेर्दाखेरि त फिल्म मेकिङको त क्याप्टेन हो नि त डाइरेक्टर त, तर हामीभन्दा माथि निर्माता छ त्यो। म यो 50वटा फिल्म बनाएर नबनाइकन मरेँ भने तपाईँहरूको सपनामा म जहिले पनि आउँछु होला, तर्साइराख्छु होला। अब भने नि इतिहासमा यो गुरुङ चलचित्रको पनि थुप्रो रेकर्डहरू गरेछु कि, जुन रेकर्डहरू कसैले पनि तोड्दैन क्या गुरुङ फिल्ममा, कसैले तोड्दै तोड्दैन। तर त्यो मैले रेकर्डै गर्नुको लागि गर्छु भनेर होइन। 50औँ फिल्मसम्म आउँदाखेरि सबै राम्रो फिल्म बनाएको छैन मैले, नराम्रो फिल्म बनाएको छ। उद्धव लाग्दो त्यो कुरा के हो भने मलाई राम्रो लाग्ने तपाईँलाई नराम्रो लाग्न सक्दो रहेछ।
नमस्कार दर्शकवृन्द, सबैलाई स्वागत छ आजको विशेष कार्यक्रममा। तपाईहरु समक्ष यो नयाँ वर्षको अवसरमा मैले चाहिँ नेपाली गुरुङ चलचित्र, विशेष गरी गुरुङ चलचित्रमा चाहिँ लामो समयदेखि काम गरिराख्नु भएको र उहाँको 50औं चलचित्र निर्माण गरिसकेपछि, निर्देशन गरिसकेपछि अहिले प्रदर्शनको तयारीमा उहाँ जुटिराख्नु भएको छ। उहाँसँग मैले केही कुराकानी गर्नलाई चाहिँ आज हाम्रो कार्यक्रममा चाहिँ उपस्थित गराएको छु। प्रितम गुरुङ दाजु हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते दाइ, के छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ एकदमै।
के भन्छ, चलचित्रको काम अब कति कुन अवस्थामा छ, कुन के अरे प्रदर्शनको तयारीमा हुनुहुन्छ होइन?
अब प्रदर्शन मात्रै हुन बाँकी छ।
काम चाहिँ सबै सकियो, सबै तयारी भएर तपाईँको
अब चाहिँ प्रमोसन र प्रमोसन गर्ने र प्रदर्शन हुन मात्रै बाँकी छ।
चलचित्र मुखियासम्म आइपुग्दाखेरि चलचित्र मुखिया तपाईँको चाहिँ 50औं चलचित्र होइन, 50औं चलचित्रको चाहिँ सिर्जना होइन, यसको चाहिँ निर्माण गर्ने तपाईँलाई जुन जोस हुन्छ नि, त्यो कहाँबाट आयो, यसको आइडिया कसरी सुरु भयो होइन, त्यसको छोटो चाहिँ हामी कुरा सुरु चाहिँ त्यहीँबाट गरौँ।
यो सुरुवातमा कस्तो भने म गुरुङ चलचित्रमा कसरी आएँ त्यो मेरो न पारिवारिक पृष्ठभूमि थियो न मेरो साथी सर्कल थियो होइन। म अनायासै आएँ। आएपछि मलाई त्यसले एक किसिमको नेम फ्रेम दिएपछि केही समय म रहरमा गुजारेँ र केही समयपछि प्रोफेसन पेसा बन्दै गयो। अनि त्यो क्रममा चाहिँ बिचको समयमा अहिले फर्केर हेर्दाखेरि 60-70को दशक चाहिँ मेरो लागि एकदम ऊर्जा समय रहेछ। त्यो बेलामा चाहिँ मैले वर्षमै 3-4वटा फिल्महरू होइन त्यस्तो टाइपको कामहरू गरेँ। अनि मैले 73 सालमा आएपछि एउटा निर्देशक एक चलचित्र अनेक भनेर रोधी सिने अवार्ड कार्यक्रम गरेँ। त्यतिखेर चाहिँ मेरो 40वटा चलचित्र पुगेको रहेछ मैले निर्देशन गरेको। त्यसपछि बल्ल मलाई चाहिँ होइन अब यति गरिसकेको रहेछ, म 50वटा गर्नुपर्छ भन्ने भोक चाहिँ त्यहाँबाट मात्र जाग्यो। त्यसकै करामत हो। अब अहिले 82मा आइपुग्दाखेरि जम्मा 10वटा चलचित्र बन्यो भनेर 73 र 82को पिरियड 9 वर्षको पिरियडमा थोरै चलचित्र बन्यो मेरो चाहिँ। त्यो
चलचित्र मुखियाको चाहिँ तपाईँलाई त्यो हुन्छ नि, कथाको चाहिँ सुरुवात, कथा निर्माण गर्दाखेरि, सिर्जना गर्दाखेरि कुन चिजले चाहिँ तपाईँलाई चाहिँ यो फिल्म बनाउनुपर्छ भन्ने लाग्यो त?
यो दर्शकहरूले अहिले म अहिले चाहिँ दर्शकहरूलाई खुलस्त पार्छु। विगत 3-4 वर्ष हुन लाग्यो मेरो आमा चाहिँ त्यो पीडामा हुनुहुन्छ। अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँको बुवा पनि त्यो पीडामा हुनुहुन्छ। अनि मैले त्योलाई नजिकबाट देख्ने भोग्ने अवसर पाएँ। अनि सँगसँगै त्यसलाई एउटा हाम्रो समुदायमा अहिले म लास्ट टाइम युके गएर आउँदाखेरि चाहिँ मैले भोगेको देखेको कुराहरू चाहिँ यो नेक्स्ट जेनेरेसनहरूमा संस्कार संस्कृति भाषाको कुराहरू नहुने अनि पुरानो पाका बुढापाकाहरूलाई चाहिँ त्यही मोह जाग्ने अनि त्यो बिचको क्राइसिसलाई समातेर चाहिँ यस्तो टाइपको मुभी चाहिँ बनाउनु पर्छ होला भन्ने हिसाबले गुरुङ गाउँहरू पनि नबिर्स्यौँ, संस्कार संस्कृति पनि नबिर्स्यौँ भनिरहेको छ हामीभन्दा माथिल्लो जेनेरेसनले, तर हामीभन्दा तलको जेनेरेसनले त्यो चाहिँ छोडिरहेको छ। त्यो विषयलाई चाहिँ मलाई एकदम छोयो, त्यस कारणले चाहिँ मुखियाको सृजना चाहिँ यसरी भयो।
भनेपछि जेनेरेसनको ग्यापको विषयमा चाहिँ हो यो कथा चाहिँ, होइन?
एकदम यथार्थ हो, जुन कुरा चाहिँ घटिरहेको छ अहिले त्यो चाहिँ हो।
अब चलचित्र बनाउने घोषणा गर्नुभयो होइन, सोच पनि राख्नुभयो। यो फिल्ममा विष्णु गुरुङ, सबिना गुरुङ, रिया गुरुङ जस्ता कलाकारहरू तपाईँले राख्नु भएको छ। विशेष गरी लमजुङको हाम्रो विष्णु गुरुङ दाजुलाई चाहिँ कास्ट गर्नु कारण चाहिँ के हो खास?
यो अब कस्तो भने उसलाई त्यो क्यारेक्टर फिट खान्छ एकदमै सोझो क्यारेक्टर।
त्योभन्दा अगाडि चाहिँ अब एउटा क्वेसन त्यहाँ एड गरिहालौँ। तपाईँले जस्तै फिल्म बनाइराख्दाखेरि म यो मान्छेलाई चाहिँ मेरो फिल्ममा चाहिँ राख्छु, यो मान्छेलाई चाहिँ यो क्यारेक्टरमा चाहिँ सुहाउँछ अथवा यसलाई यसरी कास्ट गर्छु भनेर चाहिँ लेखिराख्दाखेरि नै फिक्स हुन्छ कि अथवा लेखिसकेपछि स्क्रिप्ट तयार भइसकेपछि बल्ल चाहिँ तपाईँले चाहिँ निर्णय गर्नुहुन्छ? के छ तपाईँको प्रक्रिया चाहिँ?
यो विडम्बना भन्ने हो कि के भन्ने, अब अहिले आएर मैले यो कुरा चाहिँ भन्नुपर्छ, भनिदिन्छु पनि। मैले लगभग लगभग 30 वर्ष बिताएँ, लगभग 52 सालमा सुरुवात गरेको 82 30 वर्षै भयो होइन। यो बिचमा चाहिँ गुरुङ चलचित्रले त कलाकारै जन्माएन क्या, कलाकारै छैन क्या, अभिनय गर्ने कलाकारै छैन। एकदमै जो रिसाए पनि भनिदिन्छु मैले। अनि मैले अनुभव गरिरहेको कुरा चाहिँ अब यो मान्छे यसमा खेल्ने हो भनेपछि यो टाइपको चाहिँ यसलाई सुहाउँछ, अथवा कोही निर्माताहरू पैसा लिएर आयो भने म खेल्छु भनेपछि उसलाई मैले हेर्छु अलिअलि, अनि उसकै सुहाउँदो टाइपको गराइदिन्छु। र मैले 30वटा फिल्म 50वटा फिल्मसम्म गरेको अनुभव के हो भने मैले आफूले निर्माण गर्ने चलचित्रमा पनि क्यारेक्टर लेख्दै गएपछि यो चाहिँ यसलाई फिट छ भन्ने ठ्याक्कै उसैलाई हुने तरिकाले उसले अभिनय गर्नै पर्दैन कि, ऊ जे हो त्यही भनिदिने हो। त्यसरी कास्ट गरिन्छ, गरियो पनि। र अहिले भएको पनि त्यही हो, किनभने त्यो क्यारेक्टर विष्णुलाई एकदम फिट थियो, अनि त्यही भएर पनि म विष्णुलाई चाहिँ यो चाहिँ एकदम ठिक छ। उसलाई त्यो मान्छेहरूले देख्दाखेरि एकदमै विष्णु मात्र होइन, विष्णु त एउटा इक्जाम्पल हो, एकदमै राम्रो अभिनय गरेको देखिन्छ, तर हो चाहिँ के हो भने ऊ रियालिटी त्यही हो, उसले अभिनय गर्नै परेको छैन कि, म जे हो त्यही नै हो टाइपको हो कि।
जस्तो तपाईँले भर्खरै भनेअनुसार कलाकार जन्माएन गुरुङ चलचित्र क्षेत्रमा होइन, लामो समयसम्म काम गर्दाखेरि पनि कलाकार जन्माउन सकिएन अथवा इन्डस्ट्रीले कलाकार जन्माएन भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले हेर्दाखेरि भनेपछि तपाईँले कास्ट गर्नुभएको विष्णु गुरुङ पनि त तपाईँले कलाकार मान्नुहुन्न होला सायद।
होइन, मैले त कस्तो भने एउटा हदको हाम्रो क्षेत्रलाई यतिको भयो हुन्छ भन्ने हिसाबले कलाकार चाहिँ सबै नै हुनुहुन्छ, सबै नै हो।
काम चलाऊ।
तर कलाकारमा हुनुपर्ने चिज चाहिँ गुरुङ चलचित्रले जन्माएको छैन। म हुन त अब मयुम भन्ने कलाकारहरू पनि हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा, तर त्यो उहाँलाई त्योभन्दा बाहेक फरक तरिकाको क्यारेक्टरहरू गर्नु दियो भने क्यारेक्टरको लागि दुःख गर्ने कोही पनि हुनुहुन्न। यो क्यारेक्टरले के गर्छ भनेर त्यो क्यारेक्टरको एउटा मैले कसैलाई कास्ट गर्दैछु भने मेरो क्यारेक्टरको के हो भनेर सोध्ने काम पनि गर्नुहुन्न उहाँहरूले। उहाँहरूमा सिर्फ के हो भने कलाकार नायक नायिका भन्ने मात्र छ। त्यो कला त्यो क्यारेक्टरसँग भिजेर काम नगर्ने भएको हुनाले गुरुङ चलचित्र क्षेत्रले चाहिँ यत्रो अवधिमा पनि कलाकार चाहिँ जन्माउन सकेन।
त्यो चाहिँ एकदमै ठुलो विडम्बनाको कुरा भयो होइन। तपाईँले त्यो तपाईँ जतिको मान्छेले त्यसो भनिराख्दाखेरि अब अहिले आउने अथवा यो भिडियो हेरिराख्नु भएको, इन्टरभ्यू हेरिराख्ने मान्छेहरूलाई चाहिँ एक किसिमको निराश पनि बनाउँछ होला सायद होइन।
हुनसक्छ, हुनसक्छ।
कति मान्छेलाई त रिस पनि उठ्यो होला फेरि, हामी त कलाकार हो होइन, हामीलाई त किन कलाकार नगर्नेको भन्ने टाइपले पनि सोच्ने होला। तर त्यो जन्माउन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ त? मेकरहरूको समस्या हो अथवा हाम्रो जुन गुरुङ चलचित्र क्षेत्रमा नै त्यो खालको चाहिँ वातावरण सिर्जना गर्न सकिरहेको छैन, के लाग्छ तपाईँलाई चाहिँ?
पहिलो कुरा त किन हामी आफै पनि दोषी छौँ। दोषी के कारणले छौँ भने म स्क्रिप्ट राइटर डाइरेक्टर हेर्दाखेरि त फिल्म मेकिङको त क्याप्टेन हो नि त डाइरेक्टर त, तर हामीभन्दा माथि निर्माता छ क्या इन्डस्ट्रीमा। निर्माताले मलाई यो चिज चाहिन्छ, म खेल्छु अथवा मेरो यो कथा हुनुपर्छ भन्ने त्यो चिज चाहिँ हामीमा लादिन्छ र हामीले हाम्रो व्यवसायलाई बचाइराख्न पनि त्यो काम गर्छौँ, गऱ्यौँ। मैले 50औँ चलचित्रमा थुप्रैपल्ट गरेँ त्यस्ता कामहरू। यदि म त्यसरी नगरेको भए मेरो आफ्नो डिपीले मैले 4-5वटा फिल्म बनाउँथेँ होला होइन, सङ्ख्यात्मक रूपमा यत्रो 50 पुग्थेन होला। त्यो काम गरेँ, त्यसको लागि त्यो हिसाबले दोषी हामी पनि हौँ। अब कलाकारलाई पनि म दोषी भन्दिनँ, किन भन्दिनँ भने कलाकारहरूले पनि एउटा फिल्मको लागि उसले मेहनत गरेर भनौँ अभिनय कोर्स नै गरेर अभिनयको कक्षा नै लिएर त्यो गर्दाखेरि उसले त्यो चिजबाट चाहिँ ऊ बाँच्दैन नि त होइन।
आर्थिक रूपमा त्यो समस्या हुने भयो होइन?
समस्या हुन्छ, उसको स्टारडम बढ्छ नायक नायिका हो भन्ने, तर ऊ बाँच्न त त्यसले पुर्याउँदैन नि त। त्यस कारणले गर्दा यो चिजहरू चाहिँ सबै मिलेर नै यस्तो भएको। अनि फेरि कस्तो पनि भयो भने गुरुङ फिल्ममा ए चलिरहेछ भन्ने भइगयो। अनि हाम्रो दर्शकहरू पनि अब हिजोदेखि आजसम्म दर्शकहरूलाई थाहा हुँदैन नि त होइन कसरी रोइरहेछ भन्ने कुरा। हामी त दर्शकहरूलाई त मूर्ख बनाइरहेको हुन्छ नि त होइन, ग्लिसिङ हालेर रोइदिरहेको हुन्छ, के गरे नाटक गरिरहेको हुन्छ। तर पछिल्लो फेसमा केही कलाकारहरू यस्तो हुनुहुन्छ, उहाँहरू रुनुहुन्छ, आँसु झरेर मात्र रुनु चाहिँ होइन कि फेरि मेरो मान्यतामा चाहिँ त्यो अनुहारको भाव पनि आउनु पऱ्यो, त्यो चाहिँ कमै छ। त्यस कारणले गर्दा पनि यो 30 वर्ष चाहिँ त्यसरी रुमाल लिएर कलाकारहरू कलाकारिता गर्ने कलाकार नजन्मेको हुनसक्छ, त्यो सिद्धान्त पनि छ।
अब मुखियामा तपाईँले राख्नु भएको कलाकारहरूबाट चाहिँ कतिको खुसी हुनुहुन्छ त उहाँहरूको अभिनयबाट?
सबैभन्दा चाहिँ म यो मिडिया मार्फत नै भनिदिन्छु, जसले टाइटल रोल गर्नुभएको छ टिकाराम दाई, उहाँको जीवनको यो पहिलो फिल्म हो, पहिलो र अन्तिम नै हो टाइटल रोल पाउनुहुने, यतिको राम्रो क्यारेक्टर। उहाँलाई एकदम च्यालेन्ज थियो, यो चाहिँ एकदमै राम्रो निभाउनु भएको छ। म चाहिँ एकदमै ग्रेटफुल छु टिकाराम दाईप्रति चाहिँ। उहाँले आफ्नो क्यारेक्टरलाई अहिलेको यो समयमा चाहिँ 30 वर्षपछि भनौँ न होइन, गुरुङ फिल्म चलेको, उहाँले मिहिनेत गर्नुभयो मेरो क्यारेक्टरले के गर्छ भन्ने। मैले दाइले अलिअलि यो क्यारेक्टरको बारेमा अलिकति हेर्नुहोस्, युट्युबतिर नै हुनसक्छ, अनि तपाईँको यो हस्पिटल सम्बन्धी कुराहरू पनि हुनसक्छ भनेर भनेको थिएँ। दाइले मिहिनेत गर्नुभयो, एकदम ठिक छ। अरू जस्तो अरू क्यारेक्टर छ नि, जस्तो विष्णुले गर्ने क्यारेक्टर, सबिनाले गरेको क्यारेक्टर, रियाले गरेको क्यारेक्टरहरू चाहिँ के हो भने उनीहरूको रियालिटी हो क्या, अभिनयभन्दा पनि उनीहरूको रियालिटी हो, उनीहरूले एकदम म्याच गरेको छ।
त्यो क्यारेक्टरमा जे देखाउनु भएको छ त्यस्तै हो उहाँहरू?
त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै हो,
फिल्म हेरेपछि दर्शकले त्यही बुझ्दा हुन्छ त?
म्याच गरेको छ त्यो चाहिँ एकदम। उहाँहरूले म जे छु त्योभन्दा फरक गऱ्यो भने अभिनय हो नि त होइन। अब म जस्तो चाहिँ
जस्तै सबिनाको कस्तो खालको क्यारेक्टर छ ल भन्नुहोस् त?
मोडर्न क्यारेक्टर,
कस्तो भन्नुभयो?
Modern character
Modern character. Modern character भन्ने बित्तिकै तपाईँको अब जस्तै जेनेरेसन ग्यापको विषयवस्तु उठाउनु भएको छ होइन, अब कथा त अब खोल्ने कुरा भएन होइन।
भएन, जसले संस्कार संस्कृति नमान्ने अहिलेको फेसनेबल टाइपको
अब तपाईँले त्यो भनिराख्दाखेरि फेरि भोलि सबिनाले फेरि त्यसमा विरोध जनाउला नि त, किनकि व्यक्तिगत रूपमा त म त मान्छु भन्नु होला फेरि उहाँले।
होइन। यस्तो हो होइन, मान्नु होला, तर कस्तो भने क्यारेक्टर चाहिँ त्यो हो र ऊ मैले हेर्दाखेरि होइन उसले त्यो क्यारेक्टर देखिन्छ, उसले त्यो क्यारेक्टर गर्न सक्नुलाई चाहिँ कुनै एक्टिङ गर्नु पर्दैन, अभिनय गर्नु पर्दैन भन्ने लागेको।
बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ भन्नुभयो।
अनि उसले त्यो क्यारेक्टर यति फुल यस्तो मजाले निभाइदिएछ, 100मा 100 टाइपले निभाइदिएको छ नि। अनि तर म आफूले बुझेको चाहिँ मैले उसलाई पढेको छु नि त, उसलाई त मैले पहिल्यैदेखि बुझेको छु नि त, यो मान्छेलाई यो क्यारेक्टर गर्दा त फिट हुन्छ भन्ने त मलाई एकदम कास्टिङ चाहिँ मैले यस्तो त्यस्तो तरिकाले गरेको छु।
मुख्य जुन मुखियाको रोलमा चाहिँ टिकाराम दाईभन्दा पहिला चाहिँ अरू नै कास्ट गर्ने भन्ने पनि सुनेको थिएँ मैले हल्ला, त्यो चाहिँ खास के कुराले मिलेन तपाईँहरूको त्यसको बारेमा छोटो?
यस्तो मेरो एकदम नजिकको साथी हो माउसी गुरुङ। अनि मैले माउसी गुरुङलाई पहिला पनि चलाएको हुँ, अभिनय गराएको पातेटुमा होइन। त्यसमा पनि माउसी गुरुङलाई सँगै गर्ने सहकार्य गर्ने भन्ने प्लान थियो, तर उहाँको सेड्युल अलिकति टाइट। मेरो फेरि कस्तो भने यो चलचित्रमा चाहिँ उहाँले अब मैले गर्ने काम 15-16 दिन, 15-16 दिन टोटल्ली दिनुपर्ने, उहाँले चाहिँ नसक्ने भएको कारणले गर्दा चाहिँ ठिकै छ यसो गरौँ भन्ने सरसल्लाहले नै मैले चाहिँ विकल्पमा को त भन्दा हाम्रो फिल्म इन्डस्ट्रीमा त्यतिको रोल गर्न सक्ने विकल्पमा को भन्दा उहाँले दिनुभएको सिफारिस गरिदिनु भएको नाम हो।
ए ए
मैले पनि सोचिरहेको थिएँ भने होइन दाइ ठिक हुनुहुन्छ होला भन्ने हिसाबले। अनि त्यसपछि मैले दाइलाई भनेपछि दाइ एकदमै खुसीको साथ सहर्ष स्वीकार्नु भयो। दाइले होमवर्क चाहिँ गर्नुपर्छ दाइले त्यो क्यारेक्टरको लागि, किनभने 15-20 दिन चाहिँ होमवर्क गर्नुपर्छ दाइले त्यो चाहिँ।
बजेटमा कुरा नमिलेर त होइन नि माक्से गुरुङसँग?
होइन होइन, त्यो मेरो माउसी गुरुङले त मलाई त बिना पैसा काम गर्छ नि, हामी बिचको त्यो सम्बन्ध छ नि।
भनेपछि अब तपाईँहरू दुईजनाको त्यो सम्बन्धको कुराले चाहिँ अर्को कुरा सोध्न मन लाग्यो। जस्तै माउत्से गुरुङ त अहिले त अब नेपाली चलचित्रमा पनि एकदमै व्यस्त कलाकार हुनुहुन्छ होइन।
व्यस्त कलाकार।
उहाँको भर्खरै मात्र एन्जेला मुभी पनि हामीले हेरेका थियौँ, एकदम राम्रो अभिनय गर्नुभएको छ। र तपाईँको सोचाइअनुसार जस्तै म यो मान्छेलाई चाहिँ यसरी कास्ट गर्छु भन्नुभएको थियो नि भर्खरै मात्रै, जस्तै माउत्से गुरुङलाई चाहिँ तपाईँले कस्तो खालको व्यक्ति लाग्छ तपाईँलाई चाहिँ एउटा साथीको हिसाबले चाहिँ, होइन क्यारेक्टरको होइन कि व्यक्तिको हिसाबले कि?
क्यारेक्टरमा कि व्यक्तिको हिसाबमा चाहिँ माउत्से गुरुङ एकदम नर्मल मान्छे हो, उसलाई हाइफाई गर्नु पर्दैन, सोच ठुलो पनि राख्दैन। तर एउटा कुरा चाहिँ के हो भने माउत्से गुरुङको जीवनमा थुप्रो उतार चढाव आए पनि म जस्तो व्यक्त गर्दैन कि, लुकाएर राख्छ र त्यसलाई सल्भ भित्रै गर्न सक्ने खुबी भएको मान्छे हो।
ए थाहा पाउँदैन उहाँको के के भइरहेछ भनेको।
म चाहिँ थाहा पाउँछु, मसँग चाहिँ सेयर हुन्छ धेरै कुराहरू, तर उहाँले कहिले पनि बाहिर सेयर चाहिँ गर्नुहुन्न। जीवनको थुप्रो ठुलो उतार चढावमा पनि त्यसलाई चाहिँ स्ट्रगल गर्न सक्ने, फेस गर्न सक्ने खुबी भएको हो। र अर्को कुरा माउत्से गुरुङलाई सम्भवतः नेपाली फिल्ममा माउत्से गुरुङ कलाकार भएर इस्टाब्लिस हुनुको कारण चाहिँ के पनि होला भने माउत्से गुरुङ चाहे सानोदेखि ठुलोसँग सबैसँग मिल्न सक्ने खुबी भएको मान्छे हो। अनि उहाँलाई कुनै त्यो भूगोल जातीयहरूले केही पनि असर पर्दैन, त्यो टाइपको मान्छे।
जहाँ पनि भिजिहाल्न सक्ने है।
अनि मैले जहिले पनि बारम्बार उदाहरण दिने के हो भने माउत्से गुरुङ अरूलाई नराम्रो नभन्ने मान्छे, मेरो अगाडि सेतो गिलासमा आएर कोक हालिदिएर अर्को थर्ड पर्सन आएर सोध्यो यो कोक हो कि पेप्सी हो भनेपछि भनेर सोध्यो भने उहाँले देख्नुपर्छ यो कोकै हो, तर उहाँले कोक पनि हुनसक्छ पेप्सी पनि हुनसक्छ खानुहोस् न भन्ने टाइपको मान्छे हो। कसैलाई पनि नराम्रो नगर्ने। त्यस कारणले गर्दा त्यो पनले होला अहिले उहाँको कलाकारिता त आफ्नो ठाउँमा छ, तर त्यो कलाकारिता सँगसँगै पनि त्यो व्यवहारले गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा चाहिँ लङ रेसको एक कुणा हो माउत्से गुरुङ चाहिँ। स्ट्रगल चाहिँ भयङ्करै गरेको हो।
जस्तै अब हामी मुखियामै आउँ होइन, मुखिया चलचित्र लमजुङको पुस्तुङमा सुटिङ गर्नुभएको छैन, त्यहाँ तपाईँले योभन्दा अगाडि चाहिँ फिल्म गर्नुभएको थिएन सुटिङ, के गरिसक्नु भएको थियो?
भिरपुस्तुन भन्ने हो। त्यो गाउँ चाहिँ भर्जिन हो, त्यो गाउँमा कुनै पनि फिल्मको सुटिङ भएको थिएन।
ए मुखिया नै हो पहिलो फिल्म। भनेपछि त्यहाँको चाहिँ सुटिङ इन्भाइरोमेन्ट के रहेछ होइन, त्यहाँको मान्छेहरूले चाहिँ सुटिङप्रति अथवा फिल्महरू निर्माणप्रति कस्तो खालको उहाँहरूको चाहिँ सोचाइ के रहेछ, तपाईँलाई कस्तो महसुस भयो सुटिङको अनुभव भिरपुस्तुङमा सुट गर्दाखेरि चाहिँ मुखिया, त्यसको बारेमा छोटो बताइदिनुहोस्।
यो जब हामीले फिल्म सुरुवात गर्दाखेरि गुरुङ गाउँतिर एकदमै रेस्पेक्ट पाइन्थ्यो
त्यो थियो पहिला होइन,
त्यो बेला होइन। पछि हाम्रै इन्डस्ट्रीकै हाम्रै मान्छेहरूको एक्टिभिटीले गर्दा गुरुङ गाउँतिर त्यो मान सम्मान पाउन छोडिसकेको थियो।
अहिले धेरै गाउँहरूमा त्यो समस्या
तर भिरपुस्तुन चाहिँ मलाई त्यो पहिलेकै 50-52 सालमै स्थापना भएको त्यतिखेर सुटिङ गर्न गएको जस्तो लाग्यो।
है।
यदि मैले काम गरेको मास लिएर काम गरेको फिल्ममध्ये वान अफ नै पर्छ मुखिया। यति ठुलो मास छन्, मासलाई कसरी चलाउनु पर्छ त एकदम गाह्रो चिज हो होइन। कल्चरल कुराहरू अहिले त प्रायः जसो गाउँमा हराइसकेको छ। त्यो कल्चरल कुराहरू गर्नलाई मासहरू खेल्नको लागि यति सपोर्ट गरिदिनु भयो कि होइन, मैले हामीलाई यो दिनमा चाहिन्छ भनेपछि उहाँले त्यो दिनमा त्यो बेलामा आफ्नो मेला काम कुरा सबै छोडेर भए पनि एकदम सपोर्ट। त्यो उहाँको सपोर्ट बिना त मुख्य यति यस्तो गहिरो यस्तो गहन विषयमा त फिल्मै बन्थेन।
सपोर्ट गर्नुभयो।
त्यति ठुलो मास चलाएको छु मैले, एकदमै फुल्ली सपोर्टेड।
अरू गाउँहरूमा त्यो जुन फिल्म मेकरहरूलाई, फिल्म निर्माण गर्ने निर्माताहरूलाई चाहिँ सपोर्ट नगर्नुको पछाडि के होला त कारण?
हामी नै हो।
फिल्म मेकरहरू नै गर्दा हो?
म राम्रो त सबैले भन्छ होइन, यो इन्डस्ट्रीमा भएपछि हामी भनेर स्वीकार्नु पऱ्यो होइन। व्यक्तिगत रूपमा प्रितम गुरुङ कति ठाउँ नराम्रो होला, कति ठाउँ राम्रो होला, तर अरू एबिसी जोडिएपछि हामी नै हो नि त इन्डस्ट्रीको मान्छेहरू त। हामीले नै हामीलाई मानमा जुन तरिकाले मान सम्मान गर्छ गाउँहरूबाट होइन, हामीलाई जुन तरिकाले रेस्पेक्ट तरिकाले हेरिन्छ त्यो अनुसार हामीले काम गरेर हामी नै बदनाम हुन्छ नि होइन। र एउटाले गर्दा त सारा गुरुङ फिल्म इन्डस्ट्रीको कुरा आउँछ नि त। त्यस कारणले हामी नै हो त्यसको कारण, हाम्रो कारणले नै त्यस्तो भइरहेको हो। जुन क्रेज चाहिँ जुन गाउँले गर्ने कुराहरू चाहिँ घटिरहेको चाहिँ हाम्रै कारणले हो।
अब गीत सङ्गीतको कुरा गरौँ, चलचित्रमा गीत सङ्गीतको कतिको चाहिँ ठाउँ दिनुभएको छ यो फिल्ममा चाहिँ तपाईँले? कतिवटा गीतहरू बनाउनु भएको छ, के छ कथाले मागेको अनुसार हो अथवा यो एक किसिमको फिल्मलाई चाहिँ प्रमोट गर्ने टाइपको?
अब हामी कल्चरल पाटोलाई पनि त्यो कहिल्यै नमर्ने गीत सङ्गीतै भन्छौँ होइन।
जस्तो भनौँ न हाम्रो आफ्नो आइडेन्टिकल कुरा गर्नु, पुटपुटीमा नाच्ने नाचहरूदेखि लिएर घाँटोहरूदेखि त यो त अब कहिले नबने गीत नै हो होइन, यिनीहरू त छ नै।
त्यो त कल्चरल पार्टमा आइहाल्यो।
त्योभन्दा एक्स्ट्रा फिल्मसँग जोडिएको फिल्मको एउटा गीत चाहिँ गुरुङ भाषामै छ होइन, त्यो चाहिँ हामीले आउट पनि गरिसकेका छौँ होइन।
ए
अर्को एउटा गीत छ, त्यो चाहिँ फिल्मको मुटु हो। त्यो गीत चाहिँ अहिलेको परिवेशमा प्लेब्याक सिङ्गिङको तरिकाले बगेको छ, त्यो स्टोरी बेसमा हो।
ए
त्यो चाहिँ
कसले गाउनु भएको छ यो गीत चाहिँ?
यो चाहिँ दिपक र पवित्रले गाएको छ।
ए
यसको शब्द चाहिँ गणेश गुरुङले लेखेको हो, सङ्गीत पनि दिपककै हो। त्यो चाहिँ अब फिल्म हेरेपछि मात्रै हेर्न पाइन्छ त्यो गीत चाहिँ।
तपाईँहरूको अगाडि पनि एउटा गीत रिलिज गर्नुभएको थियो, मायालाई चुडोरी भन्ने, त्यो पनि फिल्मकै गीत हो कि अथवा प्रमोसनल
त्यो चाहिँ होइन, पहिला खासमा चाहिँ त्यो गीत चाहिँ लकडाउनको बेलामा मैले रेकर्ड गरेको हो। त्यो चाहिँ हालिरहेको थिएन, अनि परिवेशसँग अलिकति म्याच गर्ने भएको हुनाले त्यो गीतलाई किन छोड्ने भनेर हालिदिएको हो।
ए
त्यसको चाहिँ सङ्गीत चाहिँ राकेशको हो, अनि शब्द चाहिँ देव गुरुङ बन्दीपुर, स्वर चाहिँ दुर्गा र एन्जेला
एलिना एलिना एलिना।
एलिना।
अब फिल्म प्रदर्शनको चाहिँ तपाईँको तयारीमा एकदमै लागिराख्नु भएको छ होइन, कहाँबाट कहिलेदेखि चाहिँ तपाईँले सो गर्ने तयारी गरिराख्नु भएको छ फिल्म?
सम्भवतः म युरोपबाट रिलिज गर्दैछु, युकेबाट नै हुन्छ होला है। जुन जुलाई डेट फिक्स छ भएन, जुलाई तिरबाट युकेबाट रिलिज गर्ने प्रयासमा छु।
ए
अनि त्यसपछि भयो भने युरोप चाहिँ मेरो फुपू हुनुहुन्छ जर्मन, म युरोप जाने प्रयासमा हुनेछु। त्यताबाट रिलिज गरौँ भनेर अलिकति मार्केट युकेमा चाहिँ गुरुङ फिल्महरू पुगिरहेको छ, तर युरोपको त्यो भेगमा चाहिँ अलिक पुगेको छैन। त्यतातिर चाहिँ फिल्म लिएर जाने भन्ने सोच छ, हेरौँ के हुन्छ।
जस्तै विदेशमा फिल्म देखाउने, विशेष गरी गुरुङ चलचित्र देखाउने भन्ने विषयमा चाहिँ मलाई पहिल्यैदेखि नै एकदमै जान्न मन लाग्यो होइन, बुझ्न मन लाग्यो। खासमा हाम्रो गुरुङ चलचित्र विदेशमा अथवा नेपालमै पनि त्यो खालको बजार निर्माण गर्न सकेका छैनौँ नि त। धेरै वर्ष त भयो चलचित्र निर्माण भएको। चलचित्र नेपालको चलचित्र क्षेत्रमा चाहिँ नेपाली चलचित्र पछि दोस्रो ठुलो बजार भनेको गुरुङ चलचित्र मानिन्छ होइन। तैपनि विदेशमा जाँदाखेरि चाहिँ हाम्रो आफ्नो इष्टमित्र होइन, मामा फुपू के भन्छ ठुली आमाहरू दिदीबहिनीहरू को को छ, हामी त्यसरी नै गुहार्नुपर्ने हुन्छ नि त। अहिले पनि अवस्था त्यही छ होइन, आफ्नो चिनजानको मान्छे छैन भने यहाँ कसैले पनि नेपालबाट गुरुङ चलचित्र आएछ ल म गुरुङ हो, म फिल्म गुरुङ चलचित्र हेर्छु भन्ने त्यो खालको इच्छा त कसैले जगाउँदैन।
त्यही हो,
त्यो यत्रो लामो समयसम्म तपाईँको बजारमा निर्माण गरिराख्दाखेरि होइन, एउटा एक्टिभ भएर काम गरिराख्दाखेरि चाहिँ यो खालको परिवर्तन गर्न नसकेको अथवा त्यो खालको चाहिँ दर्शकहरूमा चाहिँ एउटा उत्सुकता किन जगाउन सकेन होला जस्तो लाग्छ तपाईँलाई एज अ फिल्म मेकरको हिसाबले?
हामी हो कारण पनि होइन। कस्तो भने हामी व्यक्तिगत रूपबाट हामी भनेर गएनौँ क्या, म भनेर गयौँ। मेरो फिल्म राम्रो छ, मैले आफ्नो फिल्म राम्रो भन्नु स्वाभाविक हो, तर तेरो फिल्म नराम्रो छ भनेर भन्नुपर्ने आवश्यक छैन नि त होइन। त्यो प्रवृत्ति चल्यो हामीमा। संस्था खोल्यौँ, संस्थामा पछिल्लो समयमा चलचित्र नबनाउने मान्छेहरू हाबी भयो। उनीहरूलाई चलचित्र प्रदर्शन बनाएर प्रदर्शन गर्दाखेरि के हुन्छ भने उनीहरूलाई के थाहा, नियम बनाउँछ। जो मान्छेहरूलाई चलचित्र निर्माण गरेर प्रदर्शन गर्न गए पो थाहा हुन्छ त यी नियमको कति असर पर्छ के पर्छ भन्ने कुरा। हामीले के गर्यौँ भने म चलचित्र बनाएँ, मेरै मान्छेलाई गुहारेँ। मैले अहिले त के विचार सोचिरहेको छु भने म यत्रो वर्ष 30 वर्षसम्म एउटै मान्छेहरूलाई कसरी हजुर नमस्कार गरेर फिल्म चलाएँ होला क्या मैले। अहिलेको दुई तिनवटा फिल्म बनाएर एकदमै ठुलो हङ्गामा मचाउँछ है, उनीहरूले कम्ती 4-5वटा फिल्म बनाओस् न, कसरी सक्छ होला जस्तो लाग्छ कि। हिजोको दिनमा त्यो जुन परिपाटी स्वदेशमा भयो त्यही परिवेश चाहिँ, त्यही परिपाटी चाहिँ विदेशमा पनि हुन गयो। यसको सबैभन्दा कारक चाहिँ हामी नै हो, हामीले त्यो गर्न सक्यौँ।
त्यसमा मलाई अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि जस्तै सबै कुरामा चाहिँ फिल्म मेकर नै गल्ती देखिन्छ होइन, त्यो सँगसँगै तपाईँको जस्तै यत्रो लामो समयसम्म आइपुग्दाखेरि पनि हामीले हाम्रो जुन चलचित्र निर्माण गर्ने जुन क्षमतामा होइन हाम्रो विकास भएको छ कि छैन, हामीले साँच्चीकै राम्रो फिल्म बनाउनै नजानेर हो कि अथवा के हो त, त्यो चाहिँ एकदमै बुझ्न नसकिने कुरा कि, किनकि सबैले तपाईँको मेरो चलचित्र राम्रो तिम्रो नराम्रो, मेरो चलचित्र राम्रो तिम्रो नराम्रो नै भन्छ होइन।
छैन। एउटा कुरा चाहिँ के हो भने
तर वास्तविक रूपमा बजारमा हेर्ने भने त त्यस्तो राम्रो हाम्रो अलिकति स्तरीय किसिमको चलचित्र त हामीले अझै पनि बनाउन सकिरहेको छैनौँ नि त।
छैन। सबैभन्दा ठुलो कुरा के हो भने हामीले गर्न नसकेको कुरा, हामीले हाम्रो चलचित्रको आइडेन्टिफाई गर्न सकेनौँ कि
कस्तो खालको चलचित्र भन्ने कुरा?
जस्तो साउथको फिल्म भनेको यो हुन्छ भन्ने कुरा छ नि त प्रभाव होइन, बलिउडको फिल्म यो हुन्छ, साउथको फिल्म भनेको त्यो यो हुन्छ भन्ने जुन त्यो आइडेन्टिकल बनाएको छ नि, हामीले नेपाली फिल्म इन्डस्ट्री पछिको दोस्रो फिल्म इन्डस्ट्री बनाएर भन्यौँ, तर हामीले हाम्रो आइडेन्टिकल बनाउन सकेनौँ। अनि अर्को कुरा मेकरहरूले के सकेन भने मैले गुरुङ फिल्म बनाएको छु कि नेपाली फिल्मलाई गुरुङ फिल्म भनिरहेको छु भन्ने कुरा नै भएन। अनि अर्को फेरि संस्था खोल्यौँ, संस्थाले भने फेरि कस्तो भने माउसेले बनायो प्रितमले बनाएपछि गुरुङ फिल्म होइन, नेपाली गुरुङ फिल्मै हो भन्ने भयो। माउसे गुरुङको फिल्म कहाँनिर गएर नेपाली फिल्म भयो भने दयारानी कास्ट चाहिँ दयाहाङ र दिया पुन थियो, बल्ल नेपाली फिल्म भयो। तर हुन त त्यो गुरुङ फिल्मै हो। हामीले त्यो कुरा बुझेनौँ कि। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हिजो गोठको कुराहरू गर्दाखेरि रुन धोन गएपछि अडियन्सले मन पराउँछ भन्ने जुन त्यो बस्यो दिमागमा, अहिले पनि त्यही सोचिरह्यो। तपाईँ हेर्नु 30 वर्षको पिरियडमा कुन चाहिँ फिल्म चाहिँ आउट अफ ट्र्याक छ त? गुरुङ फिल्म 300-400वटा बनिसक्यो होला, कुन चाहिँ आउट अफ ट्र्याक छ त?
नयाँ नयाँ प्रयास कसैले गरेको छैन?
त्यो पहिलाको धर्रा गुरुङ फिल्ममा फाइट थिएन, त्यो काम मैले गरेँ, कुकाम भन्छु म त्यो चाहिँ अहिले। त्यो बेलामा चाहिँ त्यो फेरि त्यही ठिक थियो, प्रयास प्रयोग गरेँ। 63 सालतिर होला फर्स्ट टाइम गुरुङ फिल्ममा नेपाली फिल्म इन्डस्ट्रीको द्वन्द्व निर्देशक जनक गुरुङलाई ल्याएर फाइट बनाएँ। मैले फाइट खेलेँ, आफै छक्क खाएँ कसरी एडिट गर्दाखेरि कसरी आइदियो भनेर, त्यो एउटा ट्रेन्ड ल्याएँ होइन। तर भनेको चाहिँ के भने रुनु पऱ्यो, मर्नु पऱ्यो, रुन्छ, त्यो मानसिकताभन्दा बाहिर गएन। अनि गुरुङ फिल्म भनेको के हो भन्ने परिभाषामा न त हाम्रो सङ्घ संस्था पऱ्यो, न हामी मेकर नै घोत्लियौँ। सबैभन्दा महत्त्वपूर्ण के हो भने एकदमै भन्न त नहुने हो, तर अब चाहिँ मैले भन्छु आत्मग्लानि के हो भने गुरुङ चलचित्र मेकरहरूले गुरुङ फिल्मै बनाएन,
यथार्थ गुरुङ फिल्म बनाउन सकेको छैन।
बनाउन सकेको छैन। एउटा घाँटो हालिदिएर गुरुङ फिल्म हुने हो र, एउटा सोटेरी नाच हालेर गुरुङ फिल्म हुने हो र? प्राउडली मैले 50वटा फिल्म बनाउँदाखेरि यो चाहिँ मेरो गुरुङ फिल्म हो भन्ने खालको छैन। पाते त्यो बेलामा बनाएको त्यो त ठिक हो नि त, त्यो त होइन, तर अहिले हेऱ्यो भने त त्यो त ठिक होइन। गुरुङको मामा चेला फुपू चेला कुरा गर्दैमा गुरुङ फिल्म हुने होइन, धुरी खामासँग बिहा गर्दैमा गुरुङ फिल्म हुने होइन नि त होइन। गुरुङभित्रको चिजलाई कसरी बाहिर ल्याउने, त्यसले चाहिँ समस्त गुरुङ जातिको प्रतिनिधित्व गरोस् भन्ने टाइपको चाहिँ बनाउन सकेनौँ हामीले। अनि मेकरहरूले कहिले पनि प्रायः जसो मेकरहरू डाइरेक्टरहरू चाहिँ भुइँखुट्टे हो प्रायः जसो। एउटा फिल्म खेल्न गएपछि अर्को त डाइरेक्टर बनिहाल्छ। मेरो पनि खासै गुरु छैन, तर मैले फिल्म क्षेत्रमा आएपछि मैले अध्ययन चाहिँ गरेँ। मलाई फिल्मसको नर्म्स के हो, स्क्रिप्ट कसरी चल्छ त्यो चाहिँ मलाई थाहा छ, किनभने मैले अध्ययन गरेको छु, इन्टरनेसनल फिल्म मेकरहरूसँगको वर्कसपमा बसेको छु, ट्रेनिङ गरेको छु होइन। अनि मैले इभन मेरो नलेजसम्मको मात्र भए पनि गुरुङ चलचित्रको मेकरहरूलाई मैले पढाएको छु, स्क्रिप्टमा थ्री एक्ट हुन्छ भन्ने कुराहरू सिकाएको छु। तर म आफै पनि के भने म धेरै सुरुमा गाउँमा नबसेको हुनाले संस्कार संस्कृतिमा त्यति घुलमिल छुइनँ, म भाषातिर त्यति घुलमिल छुइनँ। त्यस कारणले गर्दाखेरि पनि मैले त्यो संस्कार संस्कृतिको कुराहरूलाई बढी घोत्लाएर बनाउन सकिनँ, अथवा म बढी व्यावसायिक भएँ होला। एकजना मान्छे आयो, ल फिल्म बनाऊँ भने म हिरो हुन्छु, यस्तो हुनु पऱ्यो भन्यो, त्यसरी गएँ होला म। अहिले चाहिँ अलिकति पछुतो पनि लागिरहेको छ। अलिकति हामीले चाहिँ गुरुङ चलचित्र चाहिँ बनाउन सकेन। नाम चाहिँ गुरुङ हो, भित्रको बुद्धि चाहिँ होइन।
अहिले अब 50औँ चलचित्रसम्म आइपुग्दाखेरि मुखिया तयार भइसकेको छ होइन, अब दर्शक समक्ष आउने तर्खरमा छ। यो फिल्मसँग चाहिँ एज अ मेकर कतिको सन्तुष्ट हुनुहुन्छ त?
त्यो जति पनि मैले गरेको चिजहरू चाहिँ को आत्मग्लानि चाहिँ यसले छोप्ने काम गरेको छ। म प्राउडली भन्छु यो प्रितम गुरुङ को 50औँ फिल्म हो भनेर, गुरुङ फिल्म फेरि 50औँ गुरुङ फिल्म हो भनेर। मैले एकदमै गुरुङ फिल्म बनाएँ त भन्दिनँ मुखियालाई, ड्रामेटिक्सहरू त हुन्छ नै, तर गुरुङको नाडी छामेको, गुरुङभित्र पसेको, गुरुङ संस्कार संस्कृतिसँग जोडिएको फिल्म चाहिँ हो। त्यही भएर म यसलाई चाहिँ मैले हिजोको दिनमा पेवा, रिपा, नुमाहरूलाई गुरुङ फिल्म भनेर भनेकै होइन नि। मैले त यो नेपाली फिल्म हो भनिरहेको छु, भनिरहेको छु, भनिरहेको छु, तर होइन, यहाँ जिफानमा दर्तै गर्नुपर्छ, यो गुरुङ फिल्म हो भनेर बाध्य भएर दर्ता गरेको। जबकि नेपाली चलचित्र विकास बोर्डमा नेपाली फिल्म भनेर दर्ता छ त्यो फिल्महरू। र अहिले चाहिँ यो मुख्य चाहिँ मेरो गुरुङ फिल्म हो।
जिफानको कुरा ल्याइहाल्नुभयो, जस्तै नेपाली चलचित्र विकास बोर्डमा दर्ता भइसकेपछि होइन, अब त्यो जिफानमा पनि दर्ता हुनुपर्छ भन्ने जुन नियम चाहिँ चलचित्र विकास बोर्डमा त छैन नि होइन?
छैन,
यो चाहिँ जिफानको मात्रै नियमभित्र पर्यो।
हामीले बनाएको हो, हाम्रो संस्थाले 2 रुपियाँ पनि हुन्छ आम्दानीको स्रोत भनेर हामीले निर्माताहरूले चाहिँ एउटा कार्यकाल सम्भवतः त्यतिखेर चाहिँ म थिएन होला, गुरुङ नेपाली भाषाको बनायो भने 5000 दिने, गुरुङ भाषाको बनायो भने उल्टो जिफानले 1000 रुपियाँ दिने कि 2000 दिने, त्यो दर्ता मिना गर्ने के भन्ने एउटा नियम बनाएको थियो। अनि पछि के भयो थाहा भएन, तर 5000 चाहिँ निर्माताहरूले दिइरहेको छ। त्यो बाबत त केही पनि पाउँदैन नि त निर्माताले त,
त्यही त, जिफानमा दर्ता गरे बापत चाहिँ चलचित्र निर्माताले चाहिँ के सपोर्टहरू के छ?
के पाउँछ, के पाउँदैन, के पाउँछ, केही पाउँदैन,
प्रदर्शनमा यस्तो सहयोग गर्ने यताउता केही पनि हुँदैन।
केही हुँदैन। जिफानले प्रदर्शनमा सहयोग गर्ने भन्ने नै गर्दैन। यतिसम्म गर्छ, प्रदर्शनको सहयोग भनेको जिफानको आफ्नो पेजमा चाहिँ यति यति सुहाउँदैछ भन्ने हुन्छ। त्यति मात्र होइन, जिफानको 5000 त निर्माताले दर्ता गर्दा दिनु पर्यो। अब मानिलिउँ हङकङ सो गर्नु पऱ्यो भने 1000 रुपियाँ उल्टो शुल्क तिर्नुपर्छ, त्यस्तो नियम छ अहिले फेरि। त्यो भनेको निर्माताले चाहिँ जिफानलाई पैसा दिएको मात्र हो, हाम्रो संस्था भनेर जिफानले त केही नै गर्दैन निर्मातालाई।
भनेपछि गुरुङ चलचित्र निर्माण गरिहाल्यो भने पनि जिफानमा अन्तर्गत बसिराख्नुपर्छ भन्ने त्यस्तो कुनै नियम छैन।
नियम छैन भन्दाखेरि हाम्रो संस्था हो,
किनकि जिफानले त्यस्तो प्रत्यक्ष रूपमा सहयोग गर्दैन भने होइन, उसको नियम मानेर किन बस्नु?
त्यसरी सोच्नु हुँदैन, हाम्रो संस्था हो भनेर सोच्नुपर्छ। सोच्दाखेरि चाहिँ जिफानले त केही पनि दिँदैन दिन चाहिँ होइन, तर हाम्रो संस्था हो नि त, हामीले गरेको हो, 5000 दिँदा के हुन्छ र भन्ने हो। तर त्यो हिसाबले चाहिँ हिजो हामी कार्य समितिमा हुँदाखेरि चाहिँ कार्य समितिमा भएको केही नभए पनि 12-15 जना हामी चाहिँ 200-200 टिकट काटेर हेर्थ्यौँ है।
ए।
यदि कसैको चलचित्र चलेको जिफान संस्थाले तिर्दैन, तर कार्य समितिकोहरूले 200-200को टिकट काटेर चाहिँ हामीले हेर्थ्यौँ। तपाईँले अझै पनि सोध्न सक्नुहुन्छ, महासचिव र मेरो कार्यकालमा चाहिँ त्यो काम गरेँ।
अहिले भर्खरै मात्र जिफानको चाहिँ जग्गा फेरि थप गरिएको चाहिँ समाचार पनि आएको छ होइन। जिफानले चाहिँ जग्गा किनेको किनै छ, तपाईँलाई चाहिँ के लागिरहेको छ जिफानको यो जुन जग्गा किन्ने अनि भवन निर्माण गर्ने भन्ने जुन उद्देश्य लिएर हिँडिरहेको छ जिफान, त्यसमा तपाईँको चाहिँ एउटा चलचित्रकर्मी अथवा तपाईँ संस्थापक पनि भएको हिसाबले त्यो संस्थाको तपाईँलाई चाहिँ के लाग्छ, त्यो सही जस्तो लाग्छ अथवा त्यसमा के छ तपाईँको विचार चाहिँ?
फरक फरक मान्छेको फरक फरक सोच हुन्छ होइन। मैले चलचित्र बनाउनुभन्दा अगाडि नै निर्माताहरू कुरा गर्न आउँदाखेरि मैले अहिलेसम्म कुनै पनि निर्मातालाई भन्ने गर्थेँ कि तपाईँले चलचित्र बनाएपछि कहाँ कहाँ सो गर्नुहुन्छ, कसरी उठाउनुहुन्छ,
व्यावसायिक पाटो महत्त्वपूर्ण हुन्छ।
कति लगानी गर्ने। मैले यतिसम्म भने कुनै हिरोलाई राख्दाखेरि फाइदा छ, तपाईँ आफै खेल्दा फाइदा छ, तपाईँको गाउँठाउँमा लाँदा के हुन्छ, मैले यसरी नै भन्थेँ। भनेको पछाडिको कुरा के हो भन्ने कुरा चाहिँ अगाडि सुरु गर्नुभन्दा अगाडि थाहा हुनु पऱ्यो। त्यस्तै जिफानले भवन निर्माण भनेछ, के भवन बनाउने हो? कार्यालय बनाउने हो 4 कोठाको, सटर भाडामा दिने हो, अथवा त्यहाँ टेबल कुर्सी राखेर अफिस बनाउने हो?
त्यसमा के हो उद्देश्य?
होइन भने जिफानले गर्नुपर्ने त हामीलाई सबैभन्दा ठुलो समस्या भनेको त हल हो। हल बनाउनु त 6 आना 4 आना जग्गाले त हुँदैन, त्यो त ठुलै चाहिन्छ होला। यदि त्यो सोचाइमा हो भने एकदमै राम्रो हो। त्यसको लागि होइन मेरो तर्फबाट मैले गर्नुपर्ने सुझाव सल्लाहहरू हुन्छ, तर त्यो भवन चाहिँ के भवन बनाउने हो? पोखराको जस्तो समाजहरूको भवन बनाउने हो कि जिफानको होइन, त्यहाँभित्र के हुने हो, त्यो चिज चाहिँ महत्त्वपूर्ण हो, प्रष्ट हुनुपर्छ त्यो चाहिँ।
त्यो चाहिँ प्रश्न पार्नु पर्यो।
अब सुरुवात गर्दाखेरि कसरी गरिएको थियो त्यो कुरा हो।
अब हामी लगभग अन्तिम अन्तिम चरणमा आएका छौँ होइन। तपाईँको चलचित्र मुखियाको अब विदेशबाट चाहिँ सो प्रिमियर हुने भन्ने कुरा जानकारी प्राप्त भयो। त्यसपछि चाहिँ बाहिर सो गरेपछि नेपालमा हो।
बल्ल नेपालमा
भनेपछि नेपालको दर्शकहरूले चाहिँ अलिक समय कुर्नुपर्ने रहेछ उहाँको फिल्म हेर्नलाई।
दसैँ ताका होला।
दसैँ ताका होला सायद हामीले हेर्न पाउने। जस विदेशमै भए पनि सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ उहाँको चलचित्र मुखिया चाहिँ तपाईँले समय मिलाएर हेर्नुहोला, हेरिदिनु होला र कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि उहाँलाई प्रत्यक्ष रूपमा दिन सक्नुहुन्छ। उहाँको आफ्नै रोधी डिजिटल फेसबुक पेजमा पनि तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ होइन, राम्रो नराम्रो के लाग्छ त्यसमा तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। र अन्तिममा अब 50औँमा अड्किने हो कि अब योभन्दा माथि फेरि 51मा चढ्ने हो, के हो तपाईँको?
मेरो लक्ष्य हो होइन, मैले त्यो पुरा गरेँ है। यतिसम्म कि सम्भवतः मैले माउजूजीहरूसँग भनिरहेको थिएँ, म यो 50वटा फिल्म बनाएर नबनाइकन मरेँ भने तपाईँहरूको सपनामा म जहिले पनि आउँछु होला, तर्साइराख्छु होला भन्थेँ। अब चाहिँ मैले बनाएँ, कसैलाई दुःखै दिँदिनँ, सो भयो भने नभए युट्युबमा जान्छ, केही भएन। अब मेरो आत्मसन्तुष्टि सकियो।
भयो।
मलाई योभन्दा पछाडि चाहिँ म हिजोको प्राइम टाइम पनि मैले यसमै बिताएँ। अब म चलचित्र छोडेर सन्यासी लिएर बस्छु भन्ने त होइन, सन्यास लिन त हुन त परिवार पनि छैन, गएर बसे त हुन्छ होइन, त्यो पनि भन्दिनँ। तर के हो भने आत्मसन्तुष्टि चाहिँ मलाई 50वटा फिल्म गरेपछि पुग्यो। अब फर्दर चाहिँ के हो भने मलाई दुईवटा कुराहरूले अर्थ राख्छ होला। एउटा गुरुङ चलचित्र त मेरो बेस हो, मैले गुरुङ चलचित्र छोड्दिनँ। गुरुङ चलचित्र क्यानभास ठुलो हुने तरिकाले गर्छु होला है।
अलिकति मेन स्ट्रिम लेभलमा।
है, त्यसको कथाहरूदेखि लिएर सबै कुराहरू गुरुङ नै हुन्छ। अनि मलाई रहर चाहिँ के छ भने जसरी साउथको फिल्महरू बलिउडमा के भन्छ डबिङ कपी रिमेक गरेको, त्यस्तो टाइपको चाहिँ गुरुङ चलचित्रको कथाहरू चाहिँ नेपालीमा रिमेक गरेर बनायो भन्ने टाइपको चाहिँ त्यो सोच चाहिँ हुन्छ होला।
रिमेक।
तर त्यो चाहिँ के हो भने मलाई गर्नैपर्छ भन्ने होइन, तर मेरो लाइन यही फिल्ड भएको हुनाले भविष्यमा त्यो चिज गर्न सक्छु, तर आत्मसन्तुष्टि चाहिँ मलाई 50औँले पुऱ्यायो
तपाईँले अब के गर्नु भएन भने पनि तपाईँ खुसी हुनुहुन्छ।
एकदमै। म अहिले भर्खरै भोलि यो सकिने बित्तिकै मरे पनि मलाई कुनै पश्चाताप छैन। मैले भने नि इतिहासमा यो गुरुङ चलचित्रको पनि थुप्रो रेकर्डहरू गरेछु कि, जुन रेकर्डहरू कसैले पनि तोड्दैन कि गुरुङ फिल्ममा, कसैले तोड्दै तोड्दैन। तर त्यो मैले रेकर्डै गर्नुको लागि गर्छु भनेर होइन। जस्तो मैले सामान्य भने फर्स्टमा गुरुङ फिल्म बनाएँ, कसैले गरेको थिएन, भन नराम्रो भयो होला होइन। त्यसको मार्केटिङको हिसाबमा पनि मैले हङकङमा सबभन्दा पहिला गुरुङ फिल्म लाने मान्छे म होइन। हङकङको जो कहिले पनि खोजोस्, पहिलो फिल्म ल्याएको मान्छे को हो भन्दा प्रितम गुरुङ होल्छ होइन। धेरै गाउँहरूमा डुलेँ गुरुङ फिल्म बनाउने क्रममा, रेकर्ड यस्तो पनि गरेँ, 3 महिनामा 3 फरक भाषाको चलचित्र पनि बनाएँ। कसरी बनाएँ म आफैलाई थाहा छैन होइन। 18 दिनमा 2टा फिल्म बनाएँ, मान्छेले उडायो यो बिहा खिच्यो भनेर, जबकि त्यो फिल्म अहिले युट्युबमा छ, हेर्न सक्नुहुन्छ। दुइटै गुरुङ भाषाको प्योर, आसेबा पुण्य साइला, 5वटा गीत फाइट छ, समय कति खान्छ। यहाँ अहिलेको ट्रेन्डमा एउटा गीत गर्नलाई 5 दिन लगाउँछ होइन, 18 दिनमा त्यो काम नै गरेँ। अहिले नेपाली ट्रेन्डमा फिल्ममा जुन ट्रेन्ड चलिरहेछ, फिल्म बन्नुभन्दा अगाडि डेट हल फिक्स होइन, मैले त्यो काम पनि गरेँ। फिल्म सुटिङ गर्नु जानु हुँदैन, हल फिक्स गरेर गएँ। 3 हप्तामा 3टा फरक जिल्लामा गर्थेँ, कास्की, तनहुँ, लमजुङमा। त्यो कामहरू पनि गरेँ, थुप्रो रेकर्डहरू गरेँ। अब मलाई यो रेकर्ड गर्छु भनेर गरेको पनि होइन, भइगयो कि त्यो बेलामा एउटा ऊर्जा थियो होइन। अब मलाई त्यो गर्छु यो गर्छु भन्ने पनि छैन। म यति हो, यो 50औँ फिल्मसम्म आउँदाखेरि सबै राम्रो फिल्म बनाएको छैन मैले, नराम्रो फिल्म बनाएको छ। उद्धव लाग्दो कुरा के हो भने मलाई राम्रो लाग्ने तपाईँलाई नराम्रो लाग्न सक्दो रहेछ। उदाहरणको लागि मैले 75 सालतिर होला यही एली भन्ने फिल्म सुटिङ गरिरहेको थिएँ दिउँसो पोखरामा, बेलुका चाहिँ दिनभरि सुटिङ, बेलुका चाहिँ रिजन आशा भन्ने फिल्मको स्क्रिप्ट लेखिरहेको थिएँ कि।
है?
अनि 16-17 दिनमा सुटिङ सकियो, अनि घर काठमाडौँ फर्क्यो, फर्केर 10 दिनपछि फेरि सुटिङ गयौँ। रिजन आशा चाहिँ गुरुङ भाषाको प्योर बनायौँ। जिफानले आउट गरिदिएको फिल्म पहिलो वर्ष यहाँ आदिवासी जनजातिमा महोत्सवमा जिफानको सेलेक्सन पनि नपरेको फिल्म दोस्रो वर्ष फेरि पारिदिए त्यसलाई जिफानले, किन पारेर थाहा छैन। अनि त्योभन्दा अघिल्लो वर्ष यो राष्ट्रिय चलचित्र पुरस्कार पाइरहेको के, म आफै छक्क के, भनेको मतलब के नि मलाई मन नपरे पनि नहुँदो रहेछ, जुरीलाई मन पऱ्यो, अडियन्सलाई मन पऱ्यो हुँदो रहेछ, त्यसरी पनि भयो। तर मलाई चाहिँ यो 50औँमा आउँदाखेरि चाहिँ मेरो मनबाट जस्तो रिपा मेरो लाइफसँग रिलेटेड थियो होइन, कसरी डिप्रेसनबाट मुभ भयो भन्ने भयो, त्यो मेरो एक किसिमले बायोपिक तरिकाले फिल्म बनाएँ होला मैले, त्यो हिसाबले दर्शकले हेरिदिनु भयो। तर यो मुख्य चाहिँ मेरो कस्तो भने मेरो मनबाट मैले गुरुङ चलचित्र बनाउँछु भनेर बनाएको चलचित्र हो होइन। त्यस कारणले गर्दाखेरि पनि यो म चाहिँ एकदम सन्तुष्टि छु। 50औँ फिल्म मैले गुरुङ फिल्म बनाएको छु, त्यसमा एकदम सन्तुष्टि छु। मलाई लाग्छ सबैलाई मन नपरे पनि बुढापाका नै हो हाम्रो दर्शक, उहाँले चाहिँ अवश्य मन पराउनुहुन्छ।
अब उहाँको यति नै कुरा सुनिसकेपछि तपाईँहरूलाई पनि अवश्य एउटा उत्सुकता त जागिसकेको होला होइन, फिल्म हेर्नको लागि। समय मिलेको खण्डमा उहाँहरूको फिल्म रिलिज हुँदैछ, युकेबाट सुरु गर्दै हुनुहुन्छ, उहाँले रिलिज गर्ने काम सुरु गर्दै हुनुहुन्छ। तपाईँ युकेवासी सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू चलचित्र मुखिया हेर्न जानुहोला र नेपालमा पनि रिलिज हुने बेलामा चाहिँ तपाईँहरू समय मिलाएर हेर्नुहोला। काठमाडौँ, पोखरा, चितवन कहाँ कहाँ उहाँले रिलिज गर्नुहुन्छ त्यही अनुसारले फेरि हामी अर्को नेक्स्ट कुराकानी फेरि हाम्रो अर्को पटकको कुराकानीमा हामी गर्नेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोला। Thank you. हस्, धन्यवाद।
Thank you.